Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
7 minute. यसपछि मान्य मिना बुढा।
सम्माननीय अध्यक्ष महोदय, हामी नेपालीहरूको महान चाड पर्वको सङ्घारमा छौँ। दशैं, तिहार, छठ पर्व लगायतका चाड पर्व हामी बीच आउँदैछन्। यस पूर्व सन्ध्यामा म सम्पूर्ण नेपालीको सुख, समृद्धि र प्रगति उन्नति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय मार्फत म सम्बन्धित मन्त्रालयहरूलाई पनि निवेदन गर्न चाहन्छु कि यातायातको असुविधा नहोस्, गाउँघर फर्किने आम जनतालाई महँगी नबढोस्, नयाँ नोटहरू प्राप्त गर्न सकुन् र सबै नेपालीको खुसी र उमङ्गका चाडहरू बन्न सफल हुन् भन्ने कामना गर्न चाहन्छु। यस सँगसँगै अब हामी 2 दिनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रिय दिवस मनाउँदैछौँ, अर्थात् हामी संविधान दिवस मनाउँदैछौँ। यो संविधान दिवसलाई यो सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरेको छ। हरेक नेपालीको घर घरमा दीपावली, हरेक नेपालीको आँगनमा राष्ट्रिय झण्डा फहराउने यो अवसर हामीलाई प्राप्त भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयनमा आएसँगै तथाकथित आइरहने विभिन्न विषयहरूका बारेमा पूर्ववक्ता मान्यज्यूहरूले अभिव्यक्त गरिसक्नु भएको छ। म यसलाई दोहोर्याउन चाहन्न र यो पर्व, यो संविधान दिवस हामीले चाहे अनुसार यसलाई कार्यान्वयन गर्नका लागि सरकार प्रतिबद्ध रहेको छ, हामी प्रतिबद्ध रहेका छौँ र त्यसै अनुसार नै हामीले सचेतनापूर्वक र गम्भीरतापूर्वक यसलाई लिइरहेका पनि छौँ। सरकार कार्यान्वयन गर्न पनि दृढ सङ्कल्पका साथ लागिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार बनेको आज 1 वर्ष 7 महिना पुरा गरेर 8 महिनामा प्रवेश गरेको छ आज असोज 1 गते। र आजै सम्माननीय प्रधानमन्त्रीज्यूले हामी यो सम्मानित गरिमामय बैठक बसिरहेको भवन जुन भाडामा छौँ, यो भवनलाई आफ्नै संसद भवन निर्माणका लागि प्रधानमन्त्रीले गर्नुभएको कमिटमेन्ट, प्रतिबद्धता, सरकारमा पहिलो पटक प्रधानमन्त्री हुँदै गर्नुभएको कमिटमेन्टलाई पुरा गर्नका लागि संसद भवनको शिलान्यास गर्नुभएको छ। यस अवसरमा म हामी सबैका तर्फबाट धन्यवाद र बधाई पनि दिन चाहन्छु। र हामी यस्तो देशमा राजनीति यसरी चलाइरहेका थियौँ कि नेपालका प्रधानमन्त्रीले आफ्नो काउन्टर पार्ट छिमेकी प्रधानमन्त्रीको अगाडिको पत्रकार सम्मेलनमा आफ्नो देशको संविधान संशोधन गर्छु भनेर बाचा गर्नुपर्ने अवस्था रहेको थियो। विगतमा आइजिपी नियुक्ति गर्दाखेरिको आर्थिक चलखेल होस् अथवा अदालतमा मुद्दा र त्यही मुद्दालाई लिएर त्यसैलाई आधार बनाएर प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने पनि विगत थियो। राज्य सञ्चालनमा पृथकीकरणको सिद्धान्तमै ठूलो असन्तुलनको अवस्था सिर्जना भएको थियो। हामीले सम्माननीय अध्यक्ष महोदय, चुनावबाट सरकारको परिवर्तन मात्र गरेनौँ, व्यवस्था परिवर्तनको संक्रमणकालीन संरचना यही सरकारले नै खडा गर्नु थियो। पहिलो पटक सङ्घीयतामा गएको देशमा अघिल्लै सरकारले खडा गर्नुपर्ने न्यूनतम नीतिगत र संरचनागत पूर्वाधारहरू नयाँ सरकार आएपछि मात्रै पुरा भए, जुन कानुन अहिले मात्रै बने र हामी बनाउँदै पनि छौँ।
त्यही प्रक्रियामा छौँ। हामी यस्तो देशका नागरिक थियौँ, हाम्रो भूमिमा औचित्यहीन रूपमा बसेको विदेशी सैनिक क्याम्प हटाउने विषयमा पनि बोल्न नसक्ने कमजोर निरीह मनोबलको अवस्थामा रहेको नेपाललाई यही सरकारले नै 10 वर्षदेखि विराटनगरमा बसिरहेको भारतीय फिल्ड अफिस बन्द गराएको थियो। सम्मान्य अध्यक्ष महोदय, कृष्ण प्रसाद नेता, नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईले काठमाडौँमा खानेपानीको अभाव भयो भन्दा म यहाँ छ्यालब्याल पार्ने पानी ल्याइदिन्छु भनेर उहाँले कार्यक्रममा भन्दाखेरि मानिसहरूले त्यसलाई उडाएका थिए, भनेका थिए कसरी पानी ल्याउन सकिन्छ। तर उहाँको सपनालाई 10 वर्षमै एसियन डेभलपमेन्ट ब्याङ्क लगायत विभिन्न सङ्घ संस्थाले सहयोग गरेर पानी आउने पानीको योजना निर्माण भयो र 24 वर्ष लाग्यो त्यो पानी यहाँ काठमाडौँ आइपुग्नका लागि। तर यही सरकारले आफ्नै कार्यकालमा अब एक वर्षभित्रमा मेलम्चीको पानी ल्याउँदैछ र कृष्णप्रसाद भट्टराईज्यूको सपनालाई साकार पार्दैछ। सम्माननीय अध्यक्ष महोदय, केही दिन अगाडि मात्रै हामीले नेपाल भारत मोतिहारी अमलेखगञ्ज पेट्रोल पाइपलाइन पनि सुचारू गरेका छौँ र पूर्व पश्चिम रेलमार्गको डिपिआर निर्माण भइसकेको छ, पानी जहाजको अफिस खुलिसकेको छ, चीनसँगको पारवहन सन्धि, विकाससँगको कनेक्टिभिटी मुलुकका लागि महत्त्वपूर्ण कोसे ढुङ्गा बनेको छ, जसले गर्दा हाम्रो देश ल्यान्डलक कन्ट्री थियो भने नेपाललाई अब ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा परिणत गराएको छ। देशभर हामीले करिब 2 वर्षभित्र 200 भन्दा बढी तुइनहरू विस्थापित गरिसकेका छौँ। आज विभिन्न विकास निर्माणका कामहरूले गति लिइरहेका छन् र हामीलाई योभन्दा पनि खुसी लाग्छ कि पूर्व पश्चिम विद्युतीय रेलमार्गको डिपिआरको जुन कार्य अगाडि बढेको छ, यो पनि निकै उल्लेखनीय काम हो। काठमाडौँ निजगढ फास्ट ट्र्याकले जुन गति लिएको छ, त्यसै गरिकन नेपाल चाइना रेलमार्ग, भारत नेपाल रेलमार्गको सम्भाव्यता अध्ययन सुरु हुनुलाई पनि यही सरकारको सक्रियता हो भन्ने मलाई लाग्छ। यसकारणले यो सरकारले आफ्नो अवधि।